म सोनाम लामा, सोनादा पचेङ समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति। र विशेष आज हामी सोनादा पचेङ समष्टिद्वारा आज हामी एउटा प्रेस विज्ञप्ति, एउटा धन्यवाद ज्ञापनको लागि हामी यहाँनिर प्रेस दिन गइरहेको छौँ है। र विशेष हालै सोनादा क्षेत्रलाई अग्निशमन केन्द्र अनुमोदित भए पश्चात जुन एउटा राज्य सरकारबाट यो मिडियामा आए पश्चात हामी यहाँनिर सोनादा पचेङ समष्टि एकदमै यहाँको जनता, यहाँका जति पनि बुद्धिजीवी, यहाँका सचेत वर्ग सबै नै हामी हर्षित बनेका छौँ। र विशेष गरी यसको जुन एउटा अग्निशमन केन्द्र धेरै लामो समयदेखि नै हामीले यसको माग गरेको थियौँ र यो आज 2024मा आए पश्चात जुन एउटा अनुमोदित भएर आएको छ र यसको निम्ति हामी विशेष गरी हाम्रो मुख्य कार्यपाल जिटिए चेयरम्यान अनित थापाज्यूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष यो एउटा अलिकति फ्ल्यासब्याकमा जानु पर्दाखेरि चाहिँ 2012 को समयमा जब यहाँ पूर्व सभासद महेन्द्र प्रधान हुनुहुन्थ्यो, त्यस पश्चात त्यो समयमा चाहिँ एउटा यहाँनिर इन्टेलेक्चुअल सेल गठन भएको थियो र त्यो इन्टेलेक्चुअल सेलमा विशेष गरी हामी यहाँ एनआर सर भुटिया, यस्तै प्रकारले सर देवकुमार प्रधानज्यू, आदरणीय सर एलके गुरुङज्यू, आदरणीय हाम्रा भूतपूर्व लेट उदय सुब्बाज्यू, यस्तै प्रकारले लेट बीके थापाज्यू, यस्तै प्रकारले लेट सुन्दास नयन सुन्दासज्यू, गोविन्द छेत्रीज्यू, हाम्रो शङ्कर तामाङ, एलके राई, अनि यसमा अरू मेम्बर्सहरू पनि हुनुहुन्थ्यो र उहाँहरूकै एउटा पहलमा चाहिँ हाम्रो सोनादालाई कतिवटा आवश्यक कुरोहरू जुन चाहिँ चाहिने यहाँनिर सोनादाको भावी एउटा उसलाई जनताको मागलाई लिएर चाहिँ जुन विषय उहाँहरूले पहल गर्नुभएको थियो त्यसमध्येमा प्रमुख रूपले एउटा फायर स्टेसनको थियो एउटा माग, अग्निशमन केन्द्र। त्यस्तै प्रकारले दोस्रोमा यो कार पार्किङ थियो, तेस्रोमा हाम्रो प्राइमेरी हेल्थ सेन्टरलाई अपग्रेडेसन गर्ने कुरो थियो, चौथोमा हामीलाई यहाँनिर एउटा डम्पिङ ग्राउन्डको नितान्त आवश्यक भएको कारणले डम्पिङ ग्राउन्ड पनि थियो। अनि यसै उसमा शान्तिनगर हाई स्कुललाई हायर सेकेन्डरी बनाउने त्यो कुरो थियो। त्यस्तै प्रकारले यहाँनिर 33 केभी सब स्टेसनको पनि एउटा माग थियो, यहाँनिर अब जुन चाहिँ लोड सेडिङ प्रायः भइरहेको कारणले गर्दा। अनि त्यस्तै प्रकारले जुन चाहिँ एक्जामिनेसन सेन्टर सोनादामा हुनुपर्छ भन्ने त्यो मागहरू थियो। त्यसमा हाम्रो टिचर्स एसोसिएसनबाट पनि धेरै पहल भएको छ। र यी मध्येमा अहिले हामीले विशेष गरी यहाँनिर हाम्रो 33 केभी सब स्टेसन हामीले पाइसकेको छौँ। यसमा पनि हाम्रा अनित थापा सर जिटिए चेयरम्यानको ठुलो योगदान छ र त्यसको लागि पनि हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले हाम्रो यो सोनादा क्षेत्रमा हायर सेकेन्ड्री स्कुल जुन चाहिँ एक्जामिनेसन सेन्टर पनि हामीले यहाँनिर प्राप्त गर्नु सक्यौँ। र अब हालै नै अहिले चाहिँ हाम्रो यो फायर स्टेसन जुन चाहिँ अग्नि शमन केन्द्र चाहिँ अनुमोदित भएर आइसके बापत हिजो मात्र बिएलआरओ सुखिया पोखरीबाट उहाँहरू आएर यहाँ हाम्रो क्षेत्रमा जुन चाहिँ एउटा जग्गा 11 माइलमा चिन्हित गरेर यो एउटा नापजोख भएर सबै कुरो एउटा अफिसियली भएको छ। र यसको निम्ति अब जुन एउटा हामीलाई यहाँनिर आवश्यक कुरोलाई एउटा मान्यता पाएकोमा हामी सोनादावासी, हामी समष्टिको सम्पूर्ण नारी युथ प्यारेन्ट केन्द्र समिति, सब डिभिजन मेम्बर्स लगायत सम्पूर्ण जनतामा हामी एकदमै हर्षित बनेको छौँ। र 2017 सालदेखि यता श्रीमान अनित थापाज्यूको कुशल नेतृत्व अनि उहाँको राज्य सरकारसँग एउटा राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि आजको दिनमा एउटा राज्य सरकारसँगै मिलेर यो यस्तो किसिमको उपलब्धि हामीले यहाँनिर सोनादामा ल्याइसकेको छौँ। र यसको ठुलो श्रेय चाहिँ केवल हाम्रो अनित थापा सरलाई नै जान्छ। र यसको निम्ति हामी सोनादा पचेङ समष्टिबाट उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। विशेष रूपले हाम्रो यो कार्यमा विगतमा हाम्रा जुन चाहिँ यो कतिवटा अफिसियल वर्कमा जुन चाहिँ कार्यहरू भएको छ, यो टिमले एकदमै ग्राउन्ड लेभलदेखि उहाँहरूले खटेर उहाँहरूले हरेक विषयवस्तुलाई राम्रोसँगले एउटा टिमवर्क भएर खटेर चाहिँ यसको यो फलस्वरूप जुन बिरुवा चाहिँ उहाँहरूले त्यो समयमा रोपेको थियो त्यसको फल चाहिँ आज हामीले सुनादावासीले प्राप्त गर्नु सक्यौँ। र यसको निम्ति हामी यो व्यक्तिहरूलाई हामी एकदमै बिर्सिनु सक्दैनौँ। अनि जुन चाहिँ अफिसियल लेभलमा हायर लेभलमा चाहिँ त्यस्ताका हाम्रा पूर्व एमएलए साहब डाक्टर रोहित शर्माले पनि हामीलाई यो कुरोमा धेरै एउटा मद्दत पुर्याउनु भएको छ। यसको निम्ति पनि हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आज यस सोनादा पचेङ समष्टिमा जति पनि कार्यहरू हुनेवाला अथवा हुनु गइरहेको छ, यो कार्यहरूमा अझै पनि हाम्रो जस्तो ब्लक डेभलपमेन्ट कमिटी ब्लक सुकिया खण्ड ब्लकलाई चाहिँ एउटा हामीले बाइफर्केसन गरेर यहाँनिर छुट्टै खण्ड ब्लक निर्माण गर्ने एउटा कार्यको लागि पहल भइरहेको छ। र यसको निम्ति यो एउटा माइल खुट्टी हामीले चढेको हामीले आभास भइरहेको छ। जुन किसिमको अरू अरू पनि कुरोहरू डिपार्टमेन्टहरू जुन चाहिँ यहाँनिर ब्लक फर्मेसनको लागि चाहिँ चाहिएको छ, त्यो चाहिँ एकदमै हाम्रो आउने दिनहरूमा यो कुरोलाई पनि हामी हाम्रो यो के अरे अहिलेको जिटिए चेयरम्यानले यसमा हाम्रो विचार गरेर चाहिँ हाम्रो यो ब्लक सोनादा खण्ड ब्लकलाई पनि एउटा राम्रोसँगले निकट भविष्यमा नै हामीलाई दिलाइदिनुहुन्छ भन्ने हाम्रो एउटा उहाँप्रति एउटा भनौँ निवेदन छ। र यसरी नै जनताले पनि जागरुक भएर सचेत भएर चाहिँ एउटा सोच्ने समय आएको छ। जुन एउटा काम गर्ने व्यक्तिलाई चाहिँ सबैले नै एउटा सपोर्ट गरिदियो भनेदेखिलाई हाम्रो सुनादालाई राम्रो सोनादा हामीले बनाउन सक्छौँ। हाम्रो सुनादालाई अझै धेरैवटा कुरोमा अझै हामी के अरे यो कुरोहरूको एउटा डिमान्ड्सहरू छ जो फुलफिल हुनु बाँकी छ र यसको निम्ति हामी सबै एक भएर सबैले काम गरौँ, सबैले नै यसमा मद्दत पुऱ्याउँ भन्ने आग्रह गर्दै आजको यो प्रेस विज्ञप्ति यहीँ नै अन्त गरेको घोषणा गर्छु। धन्यवाद।
त्यतिको।